ओहो, केरा पाकिसकेको रहेछ। हेर्नुहोस् ल, आगो पनि निभेको रहेछ, पानी चाहिँ तातिसकेको छ। यहाँनिर चाहिँ केरा गबाएको थियो होइन, केरा ओहो केरा पाकिसकेको रहेछ। अब चाहिँ म यसलाई दुई तिनवटा चाहिँ केरा खानु पर्यो। मिठो छ केरा चाहिँ, हाम्रो गाउँको लोकल केरा हो यो चाहिँ होइन, केही केराको बोटको हो। तपाईँहरूले देख्नुहुन्छ यो केराको बोटको केरा मैले खाँदैछु। यहाँनिर यो माथिको चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो स्कुल हो। यहाँनिर चाहिँ हाम्रो ठुलो पिपलको बोट छ। यहाँबाट देख्न सक्नुहुन्छ हाम्रो यो घर जाने बाटो। हाम्रो घरको आँगन चाहिँ यस्तो छ। यो छ हाम्रो गोठ भयो यो चाहिँ। यो सानो सानो बाख्राहरू यो। ल यता हेर, यहाँ चाहिँ हाम्रो कुखुरा छ होइन, कुखुरा पनि हेर्नु होला, कुखुरा छ यहाँनिर। यो चाहिँ सानो सानो चल्लाहरू हो। यहाँनिर चाहिँ यतापट्टि हेर्नुहुन्छ भने यता चाहिँ हाम्रो ठुल्ठुलो बाख्राहरू छ यता होइन, ठुलो ठुलो बाख्राहरू छ। हाम्रो घरको यस्तो छ। यहाँबाट यसो हेऱ्यो भने चाहिँ हाम्रो गाउँहरू देखिन्थ्यो होइन, तर यो केराको बोटले चाहिँ पुरै छेकेको छ कि। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ हाम्रो मेवा एउटा चाहिँ पाकेको रहेछ होइन, तर मेवाको बोट चाहिँ पुरै सुकेको छ। हेर्नुहोस्, 2-4 दिन भयो पुरै सुकेको छ। तपाईँहरूले मेवा देख्नु भएको छैन होला, तर म जुम गरेर देखाउँछु है। हेर्नुहोस् ल, मेवा चाहिँ पुरै पहेँलो भएको छ। अब यो चाहिँ खायो भने तर पुरै खल्लो छ यो, किनभने यसको बोट मरिसकेको छ। त्यस कारणले गर्दा यसमा चाहिँ स्वाद भन्ने चाहिँ फिटिक्कै छैन। हुन्छ, म चाहिँ यहाँनिर बसेर रक्सी बारिरहेको छु अवस्था छ होइन। आगो पनि निभेको रहेछ, पानी चाहिँ तातिसकेको छ होइन। हाम्रो चाहिँ पानी यहाँबाट पानी फाल्नको लागि फालिसकेपछि चाहिँ हामीले यो ड्रममा भराएर राखेको हुन्छ होइन। देख्न सक्नुहुन्छ यो ड्रमबाट फेरि त्यसमा हाल्छौँ। पहिले चाहिँ हामी यो तातो पानी फाल्नुपर्ने हुन्छ यसलाई। हामीले चाहिँ यसरी फाल्छ। हाम्रो फाल्ने तरिका ठाउँ चाहिँ यस्तो छ है। यहाँबाट फाल्छौँ, यहाँबाट चाहिँ यहाँ कुलोबाट बगेर उता जान्छ। यस्तो छ हाम्रो। पहिले पहिले चाहिँ बाल्टिनमा हालेर बाहिर लगेर फाल्नुपर्ने हुन्थ्यो, तर अहिले चाहिँ एकदम सजिलो बनाएको छ। यसरी यहाँबाट यो ड्रमबाट उभाएर यहाँबाट हाल्ने एकदम सजिलो छ अहिले चाहिँ। यो ड्रममा पानी भर्नको लागि पनि हामीले चाहिँ उताबाट धाराबाट जोडेर यहाँ ल्याएको छ। यसरी एकदम सजिलो छ गाइज अहिले। यसरी हामीले पानी फालिसकेपछि यहाँ यसरी नम्बर लेख्ने गर्छ। यसरी यो हामीले कतिचोटि, यो चाहिँ हामीले कतिचोटि पानी फाल्यो, कति पानी फाल्यो भनेर चाहिँ थाहा पाउनको लागि लेख्छौँ यसरी। सायद तपाईँहरूले पनि यसरी नै गर्नुहुन्छ होला कतिपयले।